कुनै कुकुर होइन, कुनै चराचुरुङ्गी होइन नि त। यहाँ भनेको मान्छे मरिरहेको छ, उहाँहरूलाई त तर चराचुरुङ्गी गाई बस्तुहरू कुकुरहरू मरे जस्तै गर्नुहुन्छ के। अब हामीले किटानी जारी दिँदा दिँदै पनि हिजो अस्ति हामी जाँदाखेरि निवेदन दर्ता गरिदिइसकेको भन्नुभयो, दर्ता अहिलेसम्म गरिदिनु भएको रहेन रहेछ। अहिलेसम्म हामीले यत्रो पर्ख्यौँ पर्ख्यौँ महिना दिन भइसक्यो होइन। महिना दिन हुँदाखेरि पनि हामीलाई तपाईँहरूले केही बुझ्नुहुँदैछ, केही पोस्टमार्टमको रिपोर्ट कस्तो आयो भन्दाखेरि हामीलाई त अलिकति सुनाउनु पर्छ नि त। मेरो दाइ बित्नु भएको छ, मलाई चासो हुन्छ, मेरो परिवारहरूलाई चासो हुन्छ नि त यो कुराहरू। उहाँहरू बिच हामी कुरा बुझ्नु जाँदाखेरि उहाँहरूले त्यसो भन्नुहुन्छ, उहाँहरूले चाहिँ गर्नु खोजेको के हो होइन, भन्नु खोजेको के हो त्यो स्पष्ट गराइदिनु।
मेरो नाम परिमला परियार। हामी चाहिँ प्रदीप सुब्बाको छिमेकी हो होइन। हामी चाहिँ गएको थियौँ माथि मृत्यु भएकै अवस्थामा, माथि मृत्यु भएकै ठाउँमा गएको थियौँ। अनि त्यस पछाडि हामीले हेऱ्यौँ, हामी गएर हेऱ्यौँ। हामी गएर हेरेपछि आफै चाहिँ ऊ मरेको होइन, उसलाई हत्या गरेको हो, हत्या गरेको हो। त्यस पछाडि हामीले देख्यौँ, राम्रोसँगले हेऱ्यौँ, लास्टैसम्म हेऱ्यौँ। उसको चाहिँ अवस्था कस्तो थियो भने अब लास उठाउँदाखेरि, प्रहरीहरूले लास उठाउँदाखेरि उसको मुन्टो चुँडिएर झऱ्यो। त्यस पछाडि मुन्टो पनि एकजना प्रहरीले भन्नुभयो, मुन्टो उठा उठा, उसको टाउको उठा, त्यो टाउको झरेर गयो भन्नुभयो। अनि त्यस पछाडि उनीहरूले उठायो। अनि त्यति देख्यौँ हामीले। अनि लास पछि पछि नै हामी आयौँ।
नमस्ते, मेरो सम्झना राई हो। म प्रदीप लिम्बूको छिमेकी हो। अनि म चाहिँ जस अब घटनास्थलमा पुगेको थिएँ, पुलिसहरू सँगसँगै अब प्रशासनहरू सँगसँगै गइसकेको गएको थिएँ। जाँदाखेरि अब त्यस्तो ठुलो भिड पनि होइन, अब बाटो चाहिँ अब सानो गोरेटो थियो। अनि त्यहाँदेखि मासतिर चाहिँ अब ठुलो भिड थियो। ठुलो भिड हुँदाखेरि पछि चाहिँ त्यो भिडदेखि चाहिँ सानो गोरेटो थियो। गोरेटोबाट चाहिँ ऊ जस दुई त्यस्तै 4-5 मिटर जति तल घस्रेर झरे जस्तो थियो स्थिति चाहिँ। उसको खुट्टा बटारिएको थियो र अब कोल्टे यो दाहिने आकारमा के अरे कोल्टे लडिराखेको थियो। लडिराख्दाखेरि उसको मुन्टो चाहिँ अब उकालो फर्किराखेको थियो, हात चाहिँ अब त्यस्तै एउटा अब थिचेको थियो, एउटा चाहिँ माथि गएर भइरहेको थियो। अनि हुँदाखेरि अब मलाई चाहिँ के लाग्छ, शङ्का चाहिँ के लाग्छ भने हत्या हो, त्यो आफै त्यस्तो लडेर अब धुम्रपान मद्यपान सेवन गरेर त्यस्तो भएको चाहिँ होइन। किनकि अब पुलिसहरूले पनि अब आएर हेर्दाखेरि अब उनीहरूले पनि अब जस्तो शवहरू उठाउनु खोज्दाखेरि प्लास्टिकहरू सबै प्याक गर्ने अब तयारी बनाइसक्नु भएको थियो। त्यो अनुसार अब लो उठाउँ भन्दाखेरि उसको खुट्टाबाट उठाउँदाखेरि उठाउँदा उठाउँदै प्लास्टिकमा लाउँदा लाउँदै उसको टाउको चाहिँ चुटेर झऱ्यो। चुटेर झरिसकेपछि डिएसपी एसपीहरू जानुभएको थियो। उहाँहरूले भन्नुभयो टिपेर लगा लगा झोलामा लगा भनेर भन्नुभयो। त्यसपछि वडा अध्यक्ष आउनुभएको थियो। वडा अध्यक्षले चाहिँ के भन्नुभयो, माथि ठुलो भिडबाट लगेर झरेर मरेछ यो केटा त भन्ने खालको कुरा गर्नुभयो। अनि उहाँ अब मालिक के अरे जस फारमको मालिकले चाहिँ के भन्नुभयो भने, मङ्गल सिंह लिम्बूले चाहिँ के भन्नुभयो भने, त्यो केटा हो भने यदि मैले मोबाइल दिएको छु उसको साथमा मोबाइल हुनुपर्छ, नभए त्यो केटा होइन भन्ने खालको कुरा गर्नुभयो। अनि पुलिसले के भन्नुभयो भने यसको नाम के हो त भन्दाखेरि मङ्गल सिंह लिम्बूलाई उहाँले चाहिँ के भन्नुभयो भने खै हामी त बहिनी बहिनी भन्थ्यौँ, के हो खासै थाहा छैन भन्ने खालको कुरा गर्नुभयो। मैले भने यत्तिकै समय काम गरेर बसेको थियो तपाईँकोमा, कसरी तपाईँहरूलाई थाहा हुँदैन त नाम भन्दाखेरि अनि पछिबाट चाहिँ खै प्रदीप सुब्बा भनेर भन्थ्यो भन्ने खालको कुरा गर्नुभयो। अनि मलाई प्रशासनहरूले के भन्नुभयो, तपाईँ को भन्ने खालको कुरा गर्नुभयो। मैले भने म उहाँको छिमेकी हो भनेर भने। अनि अब उहाँ आफै त्यस्तो अचानक धुम्रपान मद्यपान सेवन गरेर त्यसरी लडेको र त्यसरी आफै मरेको हो भने त्यत्रो भिडमा ऊ लड्दै लड्दै उँधो झर्नुपर्ने एउटा ल ठिक छ, ठुलो छाँगा थियो, त्यो छाँगाबाट नखसे पनि बिचमा सानो डुबुल्की थियो, अब सानो सानो खोल्सा थियो। ऊ लड्दै गएर ऊ खोल्सामा रहनुपर्ने, खोल्सामा रहेर अड्किएर बस्नुपर्ने ठाउँमा ऊ चाहिँ अब थोरै त्यो बाटोदेखि सानो गोरेटोदेखि 4 मिटर 5 मिटर जतिको अब भिड पनि त्यत्रो भिड होइन, उँभो र उँधो चाहिँ भिरै थियो, छाँगै थियो। त्यो ऊ लडेको स्थितिमा चाहिँ खासै त्यत्रो भिड भन्नु पनि खासै त्यस्तो थिएन। र जुन पानी बग्ने भल मेनमा चाहिँ ऊ लडेको थिएन, अलिक साइड साइड लागेर त्यस्तै लडिराखेको अवस्था। किनकि अब न्याय पाउनुपर्छ जसरी भए पनि होइन, अन्याय भएको छ, ऊ आफै त्यसरी भएर मरेको कदापि पनि होइन। उसले अब खासै धुम्रपान सेवन गरेको पनि अब मद्यपान सेवन गरेर हिँडेको पनि खासै हामीलाई थाहा छैन। छरछिमेकमा उसले खाँदैन पनि त्यो खासै, अब कहिलेकाहीँ त्यस्तै अब कहिलेकाहीँ चाहिँ खान्थ्यो, त्यो पनि त्यो झैझगडा घरमा गाउँमा छरछिमेकमा त्यस्तो नराम्रो गरेर हिँड्ने खालको।
मान्छे चाहिँ होइन। अब उसलाई के हो कसो हो, उसलाई फोन बनाइदिएको छ, फोन लिन आउनु भनेर बोलाएर चाहिँ ऊ गएर त्यस्तो भयो भन्ने चाहिँ कुरा छ। अब ऊ आफै पनि त्यसरी 100मा 100 ऊ मरेको होइन, उसलाई केही हत्या चाहिँ हुनुपर्छ। अब टाउको छिनेर झरिसकेपछि त्यो टाउको त त्यसरी आफसे अब अचानक एक महिना दुई महिनामा त छिनेर झर्दैन, त्यही हो।
तिनजनै हो, देख्ने पनि हामी तिनजनै हो। अब हामीलाई भोलि पर्सि हामीले अब इलाका गएर पनि हामीलाई बोल्नै पर्छ हामीले, किनकि हाम्रो मान्छेको अवस्था यस्तो भएको छ होइन, हामी बोल्नै पर्छ। हामीलाई पोस्टमार्टमको रिपोर्ट पनि हामीलाई अब हामीले पाएको छैनौँ, हामीलाई त्यो भएको हुनाले पनि हामीलाई टेन्सन भएको छ। हामी आउँछौँ, हामी आएर बुझ्छौँ हामीलाई के कसो हुन्छ, जसरी भए पनि हामीलाई पोस्टमार्टमको रिपोर्ट हामीलाई हाम्रो आफ्नो हातमा हुनुपर्छ होइन, हाम्रो हातमा हुनुपर्छ, हाम्रो हातमा त हुनुपर्छ नि त।
नभए पनि यस्तै
हामीलाई पोस्टमार्टमको रिपोर्ट त हामी गार्जेनलाई हुनु, हामी छरछिमेकीलाई हामीले देख्न पाएनौँ भने हाम्रो मान्छे के भयो त? हाम्रो मान्छेको रिपोर्ट त पोस्टमार्टम गरेको हामीलाई कुनै केही नै भयो हुँदै भएन नि, त्यो त 100% नै हुँदै भएन नि। त्यो त हामीलाई रिपोर्ट त हामीले पाउनुपर्छ। हामी आउँछौँ, किन आएनौँ, किन खोजी गरेनौँ भन्नुहुन्छ होला तपाईँहरूले, त्यस्तो नसोच्नु होला। हामी आउँछौँ, कोरोनाको महामारी यस्तो छ, हामी पनि बिमारी भएर बसेको छौँ, बल्ल बल्ल उठेको छौँ, हामी जसरी भए पनि आउँछौँ, आएर हामी कुरा बुझ्छौँ। तपाईँहरूले पनि जसरी भए पनि त हामीले भनेअनुसारले तपाईँहरूले पनि गरिदिनु होला, हरेक कुराहरू हामी सोधे अनुसारले हामीलाई पनि गरिदिनु होला, हाम्रो पनि चित्त बुझ्छ। त्यति नै भन्न चाहन्छु म,
पुलिस प्रशासन सबै मिलाइसकेको छ कि त्यस्तो पनि शङ्का शङ्का लाग्दैछ। किनभने यत्रो महिना दिन भइसक्यो, हाम्रो निवेदनहरू हेरिदिएको छैन। त्यही भएर हाम्रो त त्यस्तै शङ्का लाग्छ। तर जसरी भए पनि न्याय चाहिँ पाए हुन्थ्यो भन्ने आशा छ।
गरिबलाई न्याय नहुने नपाउने। अहिलेसम्म पुलिस प्रशासनले पनि कुनै कुरो पनि सुनिदिनुहुन्न, किनकि सोधी खोजी जाँदा पनि अब उहाँले भन्नुहुन्छ अब तिमीहरू बिस्तारै पख, हामी गर्दैछौँ, तिमीहरूलाई हामी बोलाउँछौँ, हामी केही गर्छौँ भन्ने खालको कुरा गर्नुहुन्छ। पैसा हुनेलाई मात्रै सबै कुरो हुन्छ, न्याय पाउने हो कि अब गरिबले चाहिँ सबै कुकुर सोसेर मरेर जानुपर्ने हो कि अब गरिबले पनि न्याय पाउनु पर्ने हो कि जसरी हुन्छ हामीलाई न्याय हुनु पर्यो, किनकि अन्याय भएको छ। उनीहरूले अब एउटा काम गरेर एउटा मजदुर मान्छे उसको ठाउँमा अब काम गरिरहेको थियो, काम गर्दा गर्दै ल निस्केर गयो भन, फोन बिगारिदियो भन, फोन उनीहरूले नि बिगारिदियो, उनीहरूले नि बनाइदिन्छौँ आऊ दिन्छौँ भनेर भनिसकेपछि ऊ गएको हो, प्रदीप लिम्बू गएको हो। गइसकेपछि ऊ त्यतिकै गायब भयो, बेपत्ता भयो। भइसकेपछि पछि त्यस्तो घटनाहरू हुँदाखेरि पनि अब घटनास्थलमा उनीहरू नै पुग्यो, उनीहरूले नि लास्टमा उसको आफन्त आफ्नो बहिनीलाई चाहिँ उनीहरूले घुमाए, दिनभरि घुमाएर त्यो ठाउँमा पुर्याइदिन सकेन। नसकेपछि अहिले म के भन्छु भने न्याय जसरी पाउनुपर्छ, गरिबलाई होस् धनीलाई होस्, कोही पनि मान्छे एउटा जीव जनावरको त हर कुरामा के अरे साथ सपोर्ट हुन्छ भने एउटा हामी त मान्छे हो, मानवता हो।
किनकि हाम्रो मान्छे यस्तो भइरहेको छ। हामीलाई सबैभन्दा ठुलो कुरो हामीले न्याय चाहिँ पाउनै पर्छ, 100मा 100% न्याय चाहिँ हामीले पाउनुपर्छ जसरी भए पनि, किनकि त्यस्तो अवस्थामा मान्छे भएको देखेको छौँ हामीले। हामी देख्ने हामी नै हो, देखेर हामीले देखेर किन देखिनौ तिमीहरूले हो कि होइन भन्ने नसोच्नु होला। हामी नै हो देख्ने, हामीले वहीँ गएर हेरेर हामीले सबै कुरा देखेको हो, हामी नै हो देख्ने। हामीलाई त्यस्तो नराम्रो नसोचिदिनु होला, यिनीहरूले त्यत्तिकै बनाएको कुरा नभन्नु होला। हामी छरछिमेकी हो, हामीलाई हाम्रो मान्छे छरछिमेकी हाम्रो नानी छोराछोरी जस्तो हो, हामीलाई माया लाग्छ, हामीले न्याय पाउनै पर्छ जसरी भए पनि। हामी कुकुर बिरालो होइन, कुकुर बिरालोको धरी न्याय खोज्छ मान्छेले भने हाम्रो त मान्छे हो, मान्छेको न्याय त हामीले जसरी पनि पाउनै पर्छ।
मेरो नाम चन्द्रकला राई हो। म यहाँ प्रदीप सुब्बाको छिमेकी हो। अब काममा गएको छ, कहाँ फारममा काम गर्छ भन्नुहुन्थ्यो यहाँ दाजु दिदीले। अनि हामी त अब त्यही काममै होला भन्यौँ। लास्टमा त ल प्रदीप त छैन छैन भन्नुभयो। अनि फेरि लास्टमा त ल लास पो भेट्यो अरे जङ्गलमा भन्ने कुरा गर्नुभयो। अब त्यो के कारणले भयो, कसरी भयो, अब त्यो त अब छानबिन हुनु पर्यो, दोषीलाई कारबाही हुनु पर्यो, निर्दोषलाई न्याय चाहियो। अब बाबुआमालाई न्याय दिलाउनु पर्यो र दोषीलाई कारबाही गर्नु पर्यो। अब त्यही त होला नि, के कारणले भयो, कसरी भयो।
राई हो, म यहीँ छिमेकी, यो प्रदीप सुब्बाको चाहिँ म छिमेकी हो। उसको बाबालाई मैले सोद्धाखेरि मेरो छोरा फर्ममा काम गर्दैछ माथि दानाबारीतिर भन्नुहुन्थ्यो। आजभन्दा एक महिना अगाडि चाहिँ त्यस्तो घटना घटेको अचानक यहाँ खबर आयो। हामी अब त्यहाँ हेर्न त जान सक्यौँ।
तर यहाँ उहाँको बहिनीहरू, उहाँको छिमेकी तल्लो घरको माथिल्लो घरको दुईवटा बहिनीहरू गएर ठाउँ स्पोटमा हेरेर आउँदाखेरि चाहिँ त्यो लास चाहिँ तपाईँको अलिकति बनाएर राखे जस्तो, तपाईँको चाहिँ त्यो चाहिँ लडेर अथवा आफै भवितव्य भएर मरेको जस्तो नदेखेको, टाउको चुँडिएको अवस्थामा, घाँटी अलिकति छिनेको अवस्थामा देखेको भनेर चाहिँ बहिनीहरूले अघि पनि भनिसक्नु भएको छ। यसरी यो हाम्रो एउटा नौजवान 25-26 वर्षको एउटा काम गरी खाने भाइ जसको चाहिँ यसरी चाहिँ त्यहाँ हत्या भएको छ। हामीलाई पूर्ण यो हत्या नै हो भन्ने हामी पूर्ण यकिन गर्न सक्छौँ। यसको चाहिँ हत्यारा चाहिँ पत्ता लागोस्, छिटोभन्दा छिटो पत्ता लागोस् र गरिबले पनि न्याय पाउनुपर्छ। एउटा यो सामाजिक यसलाई यस्तो एउटा के अरे यो जघन्य अपराध हो, यो समाजमा यस्तो घटना भोलि छरछिमेक अरूलाई पनि पर्न सक्छ। यस कारण बेलैमा यसको चाहिँ हामीले तितोको चाहिँ बेलैमा जरा फाल्नु उखेल्नुपर्छ भन्ने एउटा भनाइ छ। त्यस कारणले यो जसले जति ठुलै एउटा गिरोहले गरेको होस् अथवा जतिसुकै धनाढ्यले शक्तिशालीले गरेको भए पनि उसलाई पनि कानुनी घेरामा लिएर एउटा उसलाई पनि कानुनी कटघरामा ल्याएर उसको अनुसन्धान राम्रो गरेर हामीले न्याय पाऊँ, यति म भन्न चाहन्छु।
नमस्कार, म पञ्चु लिम्बू हो, प्रदीपको छिमेकी। अब यहाँ प्रदीपको बाबाहरूले हामीलाई सोद्धाखेरि काम गर्न जानुभएको छ मासतिर भन्ने कुरा थियो। अनि त्यहाँदेखि पछिबाट फेरि खबर आयो, अरे यस्तो प्रदीप त छैन, हरायो भन्ने कुराहरू थियो। अनि त्यहाँबाट हामीलाई के भयो कसो भयो भन्दाखेरि ऊ माथि एउटा लास छ त्यहाँनिर आउनु भनेर फोन गरेर सबैजना गयो। यहाँ हाम्रो नानी छिमेकी बहिनीहरू। अनि माथि त्यस्तै अब घाँटी रेटेको मारेको अलग अलग्गै टाउको थियो अरे भन्ने खबर सुन्यौँ हामीलाई। अनि त्यही भएर अब त्यहाँ ल्याउँदा पनि खोइ पत्रङबारी देवी गाउँमाथि उहाँ हाम्रो पुलिसहरूले पनि केही निर्णय गरेको छैन अहिलेसम्म, के खोजी तलास गरेन। अनि यहाँ तल त्यत्तिकै ल्याएर उहाँले उनीहरूकै जिम्मामा ल्याएर चाहिँ तल लग्यो। त्यहाँदेखि त्यत्तिकै अब हाम्रै उसमा अब मान्छे मरिसकेकोले यो कुहेर राख्नु मिल्दैन भनेर ल्यायो। अनि हामीले चलायौँ दबायौँ, त्यो त्यत्तिकै कुरा त्यस्तो भइरहेछ। अनि यो अब हत्या नै हो। अब यसलाई हामीलाई न्याय यहाँ दिनुपर्छ, न्याय हुनुपर्छ हामीलाई। यो गरिब दुखी भएर सबैलाई हामीलाई हेपिरहेछ। यो चाहिँ जसरी भए तापनि हामीलाई न्याय दिलाउनु पर्छ। यति नै गरौँ ल, ठट्टा नगरौँ अहिले एकैछिन।
होइन, म चाहिँ प्रकाश राई, जुन अहिले मृतक म चाहिँ उहाँको दाइ पर्छु। अब सर्वप्रथम भन्नुपर्दा चाहिँ म चाहिँ एकदम कानुनमा विश्वास गर्ने मान्छे होइन। अनि कानुनले बिस्तारै गर्छ, उहाँ हामी गर्छौँ भनेपछि चाहिँ हामी पनि अब यो लकडाउनको समयमा होइन त्यसलाई मान्यता राख्दै हामीले फोन मार्फत थोरै थोरै बुझ्दै थियौँ। तर पनि पहिलेदेखि नै महसुस गर्दा चाहिँ अब हाम्रो केसलाई चाहिँ नहेरिदिएको होइन, हाम्रो केसलाई चाहिँ अलिकति ध्यान नदिएको देखियो। मैले त्यो महसुस गरेँ। अनि बहिनीहरूले पनि प्रेस दिन्न उता गएर भन्दाखेरि चाहिँ बिस्तारै गर्नुहुन्छ, मैले यता कुरा गरिरहेको छु भन्ने र अड्काइरहेको थिएँ। अब हिजो अस्ति जाँदा चाहिँ अब सबै हामीले किटानी जाहेरी सबै दिएको थियौँ। अब त्यो दिएपछि त दर्ता गर्ने नगर्ने काम त अब कानुनको हो, कानुन प्रशासनको। अनि त्यो पनि अहिले आउने समय यो समयमा चाहिँ दर्ता गरेको छैन भन्नुहुन्छ अरे। हामीलाई हिजो अस्ति सान्त्वना दिलाएर पठाइदिनु भएको थियो होइन। हाम्रो भाइहरू पनि अलिकति बोल्दा अब भाइ बहिनी थियो, थोरै बोल्दा पनि उहाँहरूलाई धेरै लाग्ने, म त्यो महसुस मैले गरेको छु। बा यो पैसाको थिचोमिचो कि पैसाले गर्दा गरेको हो कि यो पहुँचको यसले आधारले गर्दा चाहिँ यो भएको होइन, अलिकति चित्त बुझेको छैन। पहुँचले गर्दा पो यो हाम्रो यो केस चाहिँ रोकिएको हो कि भन्न चाहन्छु म होइन। यसलाई चाहिँ अब कानुनले सक्दैन भने कानुन के काम, अनि सधैँ दुखी गरिब नै पीडित भएर बस्नुपर्ने हो भने कानुन हामीलाई पनि चाहिँदैन भन्ने चाहिँ लाग्छ मलाई। न्याय त अब हामीलाई मिल्नै पर्छ, जसरी भए पनि जे गरेर भए पनि होइन। हामी पीडितलाई जसरी पनि न्याय चाहिँ पाइन्छ, यति चाहिँ भनेर म।
कृतिमा सुब्बा, प्रदीप सुब्बाको बहिनी। यस अगाडि यो भिडियोमा हामीले हाम्रो कुराहरू राखिरहेको छौँ। जुन दिन भरतले तेरो दाइको मोबाइल बनाइदिएको छु, मोबाइल लिनु पठाइदे भन्यो। अनि त्यसपछि मैले मेरो दाइलाई मोबाइल लिनु पठाइदिँदाखेरि त्यसपछि हराउनु भयो, आउनु भएन। हामीले त्यो मोबाइल दिएर पठाएको थियो भने होइन, मेरो दाइले त्यो जन्तरेको बाट मेरो भेनालाई फोनै गर्ने थिएन होइन। जुन दिन 7 गते बेलुकी फोन गरेको थियो। मोबाइल दिएको भए मेरो दाइले उसको सिमहरू हालेर मेरो दाइले फोन गर्थ्यो होला। ऊ जन्तरेकोबाट किन गर्थ्यो त, यो एउटा भएन। अनि एउटा कुरा, जुन दिन घटना मृत्यु लास यहाँ छ यो ठाउँमा छ भन्दै कल आयो, त्यसपछि कल आएपछि उहाँले के भन्नुभयो भने तिम्रो दाइ जस्तै छ 95%, लुगा कस्तो लगाएर गएको थियो भने क्या। मोबाइल लिनु जाँदाखेरि त त्यो मङ्गल सिंहले देखेको थियो नि त, मङ्गल सिंहले चाहिँ अन्जान भएर किन मलाई सोध्यो त? उसले लुगा लगाएको देखेको थियो मोबाइल लिनु जाँदाखेरि, मोबाइल दिएर पठाएको भन्छ सबैले होइन। त्यहाँको गाउँ नै मिलिरहेछ के त्यो सानो सानो भाइ। हामी 29 गते यसो खोज तलास गर्नु जाँदाखेरि त्यो सानो सानो भाइहरूले पनि भन्थ्यो ए हामीले मोबाइल दिएर पठाएको भन्थ्यो के। त्यसले प्लान गरेर नै बोलाएको के, किनकि त्यो पूजामा लानु होइन, त्यहाँ पूजादेखि हराउनु किन, यिनीहरूले प्लान नै गरेको हो। त्यो भरतेको गल्ती थिएन भने त्यसले मलाई त्यो लास सुरुमा हेरेर आउनु होइन, हेरेर आयो, त्यसपछि फारममा आयो, फारमदेखि त्यसले मलाई किन लगेन फेरि त्यही ठाउँ, मलाई जङ्गलभरि 4 घन्टा 3 घन्टा चाहिँ किन घुमाउनु, त्यसको गल्ती छ होइन। मैले त्यत्रो कराउँदाखेरि पनि त्यो अकमकिने, त्यसको कालो अनुहार बनाएर बोल्ने गर्छ क्या। अनि बार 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 त्यसले झुट पनि बोल्छ, किन बोल्नु, त्यसको गल्ती छैन भने त्यसले साँचो साँचो कुरा भन्दा हुन्छ नि त। त्यो डराएर बोल्छ क्या एकदम। मैले सोद्धाखेरि पनि त्यसले कालो अनुहार बनाउँछ क्या। हामी 29 गते, वैशाख 29 गते हामी खोज्नु जाँदाखेरि मैले त्यो भरतेलाई कराउँदाखेरि पनि तेरोमै आएको हो, तैँले खोज, तँलाई नदोषी कसलाई दोस्नु, त्यसरी भन्दाखेरि त्यो एक शब्द पनि बोलेको थिएन होइन। छैन, मोबाइल दिए पनि तिनीहरूले मोबाइल राखेको होला होइन, मलाई लाग्छ होला होइन, हो नै मोबाइल राखेको छ तिनीहरूले। मेरो दाइको आइडी नभए फेसबुक आइडी किन अनमा हुन्छ? जेठ 14-15 गते मेरो दाइको फेसबुक आइडी अनलाइनमै थियो, अनमै थियो। अनि हामीले अस्ति निवेदन किटानी दियौँ होइन, जारी दिँदाखेरि उहाँहरूलाई दिँदाखेरि हिजो अस्ति हामी फेरि इलाका गयौँ। इलाका जाँदाखेरि हाम्रो निवेदन के भइरहेछ त, दर्ता भयो कि भएन भन्दाखेरि भयो भन्नुभयो होइन, हिजो अस्तिसम्म त्यसरी भन्नुभयो। अनि आज चाहिँ उहाँहरूले चाहिँ किन निवेदन दर्ता भएको छैन त्यसो भन्नुहुन्छ क्या। उहाँहरूले पनि धेरै हेलचेक्राहरू गर्नुभएको, हामी यसो नबोलेर, धेरै नबोलेर पनि उहाँहरूले हामीलाई हेप्नुभयो क्या। हामीले यत्रो उयो गर्दा गर्दै पनि, हामीले राम्रो गर्दा गर्दै पनि होइन, मजाले सोधखोज गर्दाखेरि पनि उहाँहरूले केही पनि भन्नुहुन्न के। उल्टै उहाँहरूले ए उदाहरण के यस्तो भएको थियो त्यहाँ, यस्तो हामीले गऱ्यौँ, तपाईँहरू ढुक्कै बस्नु भन्छ। हामीलाई यस्तो साह्रो गाह्रो भएको छ, उहाँहरूलाई नभने हामी कहाँ जानु त? इलाकामा नगएर हाम्रो दुःखहरू नसुनाएर हामी कहाँ जानु त? हामीले कहाँ न्याय खोज्दै जानु? उहाँहरूले पनि धेरै हेलचेक्रा गर्नुभयो क्या। अब हामी चुप लागेर बस्दैनौँ, हामीले धेरै चुप लागेर बस्यौँ होइन, बसेर पनि होला उहाँहरूले केही नगर्नु भएको, एक्सनहरू नलिनु भएको, कि त उहाँहरूले सक्छु भन्नु पर्यो होइन, नभए उहाँहरूले सक्नु भएन भने हामी जिल्ला अदालतमा जान्छौँ के। हामीले त्यो निवेदन किटानी जारी दिँदाखेरि पनि उहाँ एकजना बाबुराम हुनुहुन्थ्यो पुलिस होइन, उहाँले के भन्नुभयो भने कुन आधार छ तपाईँहरूसँग, के प्रुफ छ भन्नुहुन्छ क्या। हामीसँग प्रुफ भनेको त त्यही त हो नि, मेरो दाइलाई मोबाइल लिनु बोलाएको, त्यसपछि बेपत्ता भएको भन्दाखेरि प्रुफ अहिलेको जमानामा प्रुफ बिना हुँदैन भन्नुहुन्छ क्या। त्यो प्रुफ हामीले त्यसरी भन्दा भन्दा पनि उहाँहरूले त्यसो भन्नुहुन्छ। अनि हामीले त उहाँहरूलाई त होइन, उहाँहरूले केही गर्नुहुन्छ कि भनेर हामीले त उहाँहरूलाई भन्ने हो, न्याय दिलाउने भनेको उहाँहरूको काम हो। खै न्याय पनि केही पनि भन्नु पनि हुन्न, केही पनि गर्नु पनि हुन्न अहिलेसम्म होइन। ए ए भन्दै उयो बस्नुहुन्छ क्या उहाँहरू। हामी जाँदाखेरि शान्त आउन मात्रै दिनुहुन्छ क्या, सक्छु भने सक्छु भन्नु होइन, नसक्ने हो भने नसक्ने भन्नु क्या। तपाईँहरूले बित्नु भयो, कुनै कुकुर होइन, कुनै चराचुरुङ्गी होइन नि त, यहाँ भनेको मान्छे मरिरहेको छ, उहाँहरूलाई त तर चराचुरुङ्गी गाई बस्तुहरू कुकुरहरू मरे जस्तै गर्नुहुन्छ क्या। अब हामीले किटानी जारी दिँदा दिँदै पनि हिजो अस्ति हामी जाँदाखेरि निवेदन दर्ता गरिदिइसकेको भन्नुभयो, दर्ता अहिलेसम्म गरिदिनु भएको रहेन रहेछ। उहाँहरूले त हामीलाई भन्नुपर्ने हो नि त। हामी जाँदाखेरि उहाँहरू भित्रभित्रै मिलिसक्नु भएको होला क्या सायद। त्यही भएर हिजो चाहिँ हामी जाँदाखेरि निवेदन चाहिँ दर्ता गरिदिएको छौँ भन्नु, अनि आज आएर चाहिँ फेरि निवेदन हामीले दर्ता गरिदिएको छैनौँ चाहिँ किन भन्नु त? अहिलेसम्म हामीले यत्रो पर्ख्यौँ पर्ख्यौँ महिना दिन भइसक्यो होइन। महिना दिन हुँदाखेरि पनि हामीलाई तपाईँहरूले केही बुझ्नुहुँदैछ? केही पोस्टमार्टमको रिपोर्ट कस्तो आयो भन्दाखेरि हामीलाई त अलिकति सुनाउनु पर्छ नि त। उहाँहरूलाई हामीले त्यसरी भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने तपाईँहरू जस्तै हो हामी सबैलाई सुनाउँदै हिँड्ने भन्नुहुन्छ के। हामीले त त्यसरी भनेको छैनौँ नि त। हामीले त्यस्तो भन्नु खोजेको होइन नि त। राम्रो मुखले के हो कसो हो भनेर त सबैलाई चासो हुन्छ नि त। मेरो दाइ बित्नु भएको छ, मलाई चासो हुन्छ, मेरो परिवारहरूलाई चासो हुन्छ नि त यो कुराहरू। उहाँहरू बिच हामी कुरा बुझ्नु जाँदाखेरि उहाँहरूले त्यसो भन्नुहुन्छ। उहाँहरूले चाहिँ गर्नु खोजेको के हो होइन, भन्नु खोजेको के हो त्यो स्पष्ट गराइदिनु। भन्दा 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 पनि उहाँहरूले नसुन्नु भएको क्या, हाम्रो कुरा सुन्नै भएको छैन। हामीलाई चाहिँ न्याय चाहियो क्या, हामीलाई चाहिँ न्याय चाहियो। हामी गरिब दुखी भएर पनि होला, हामीसँग पैसा पनि नभएर होला, पावर पनि नभएर होला, न्याय चाहियो। सबैले सपोर्ट गरिदिनु होला, आफ्नो आफन्त जनहरूले सबै हेर्नुहुने दर्शकहरूले चाहिँ हामीलाई चाहिँ साथ र सपोर्ट गरिदिनु होला। धन्यवाद।